सन्चार मन्त्री बनाउने चर्चा छ त, के हो यो कुरा?
धमलाई सञ्चार मन्त्री बन्नु पर्यो पनि भनिरहेको छन्, के हो?
होइन, म भन्दिनँ अहिले, सुन्नुहोस् है, म होइन, मैले अहिले कुनै पनि नेतृत्व गर्दिनँ, म सरकारमा जान्न। मेरो काम भनेको पत्रकारिता गर्ने हो। म जेनजी पुस्ताको एजेन्डालाई साथ दिन्छु, जेनजी पुस्ताको एजेन्डालाई साथ दिन्छु म।
सञ्चार मन्त्री आयो,
एकदम।
सोचेर भन्नुहोस् है, सोचेर भन्नुहोस्, भोलि फेरि मक्ख परेर जानु होला नि।
भन्नुहोस् न, तपाईँलाई अफर आयो भने लिने कि नलिने?
होइन, अहिले म लिनु, म त होइन, होइन।
अहिले भन्नाले कहिले लिने? तपाईँ राजकीयलाई अहिले चाहिएको छ, तपाईँले कहिले लिने त?
अहिले वार्डको रूपमा हेर्छु म, अहिले वार्डको रूपमा हेर्छु। यो सरकारलाई, अब बन्ने सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने, अब बन्ने सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने।
एकछिन,
भन्नाले कस्तो सहयोग गर्ने तपाईँ?
रिषि धमलाले अब मन मस्तिष्क लिएर 24 घण्टा अब बन्ने सरकारलाई साथ दिन्छ, किनभने देशमा परिवर्तन चाहेको छ, परिवर्तन, विकास, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ।
सहयोग भने कस्तो?
मेरो एउटा अभियान थियो क्या, यो देशमा भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ।
जेनजी पुस्ताले तपाईँमाथि आर्थिक छानबिन गर्यो भने तपाईँ गर्न गर्नुपर्छ है,
म तयार छु, तयार छु। म त मबाटै सुरु गरौँ, मबाटै सुरु गरौँ। म त हरेक दिन हरेक तपाईँको अग्नि परीक्षामा उभिन तयार छु।
अब प्रधानमन्त्री को बन्नुपर्छ? प्रधानमन्त्री को बन्नुपर्छ?
अब प्रधानमन्त्री बालेन शाहले अगाडि सार्नु भएको छ, सुशीला कार्की उहाँलाई बनाउनुपर्छ।
अनि सुशीला कार्की त भारत निकट भनेर भन्छन् नि।
छोडिदिनुहोस्, बालेन शाहले भनिसकेपछि अहिले आन्दोलनको नेतृत्व गर। अब यो कुरा बहस नगरौँ अहिले, किनभने एक किसिमको चाहिँ मान्छे पुस्ता अगाडि सारेको छ होइन, बालेन शाहले जसै नाम अगाडि सार्नु भएको छ।
अनि बालेन शाहले भन्ने बित्तिकै त्यही हुनुपर्ने?
होइन, सुन्नुहोस् न, अहिलेको आन्दोलनको
रिषि धमलाको विचार छैन, सिद्धान्त छैन?
मेरो सिद्धान्त छ, तर अहिले जनमत कसतिर छ? जनमत अर्को सम्मान छ, अरू को छ भन्नुहोस्?
के हो जनमत भनेको? के हो जनमत भनेको?
अरू को छ?
रवि लामिछाने पनि छ नि जनमत।